म सानो भए पनि खुसी हुन्छु बालक येशूलाई सम्झेर। म सानो भए पनि खुसी हुन्छु बालक येशूलाई सम्झेर, जतिखेर उहाँले मन्दिरमा ठुलो मानिसहरूलाई प्रश्न सोधी छक्क पार्नु भएको थियो। म जवान भए पनि आनन्दित नै हुन्छु। म जवान भए पनि आनन्दित नै हुन्छु दाउदलाई सम्झेर, जतिखेर उनले गोलियतलाई मारेर इस्राएलीहरूलाई मक्ख पार्नु भएको थियो। कसैले मलाई नगर्ने पनि उत्साहित हुन्छु। कसैले मलाई नगर्ने पनि उत्साहित हुन्छु बेचिएको योसेफलाई सम्झेर, जतिखेर उनी मिश्रमाथि अधिकार चलाएका थिए। म दुर्बल भए पनि साहसी बन्छु। म दुर्बल भए पनि साहसी बन्छु सिम्सोनलाई सम्झेर, जतिखेर उनले आफ्नो शत्रुहरूलाई मारेर धेरै बलवान कहलाइएका थिए। धेरैचोटि समस्या आए पनि सुरक्षित छु भन्ने विश्वास गर्छु। धेरैचोटि समस्या आए पनि सुरक्षित छु भन्ने विश्वास गर्छु नोआलाई सम्झेर, जतिखेर आँधी तुफान र समस्या आउँदा प्रभुले उनलाई जहाजभित्र सुरक्षित राख्नु भएको थियो। म एक्लो अनि बिरामी भए पनि खुसी हुन्छु। म एक्लो अनि बिरामी हुँदा पनि खुसी हुन्छु अयुबलाई सम्झेर, जतिखेर बिरामले मर्न लागेको बेलामा अयुब परमेश्वरको कृपामा बाँच्नु भएको थियो। सबैको कुराको ज्ञान नभए पनि खुसी नै हुन्छु। सबै कुराको ज्ञान नभए पनि खुसी नै हुन्छु सानो उमेरमा राजा बनेको सोलोमनलाई सम्झेर, जतिखेर त्यो ठुलो प्रजालाई शासन गर्न प्रभुलाई मलाई बुद्धि दिनुहोस् भनी भनेका थिए। म अनपढ भए पनि खुसी हुन्छु पत्रुसलाई सम्झेर। म अनपढ भए पनि खुसी हुन्छु पत्रुसलाई सम्झेर, जतिखेर यीशुमा रहेर अनपढ पत्रुसले एकै दिनमा 3000लाई बप्तिस्मा दिनुभएको थियो। म एक्लै भए पनि खुसी हुन्छु परिवार त्यागी यीशुलाई पछ्याउने चेलाहरूलाई सम्झेर, जतिखेर यीशुको साथ बसेर उहाँको शरीर र रगत पिएका थिए। केही गर्न नसकिने अवस्थामा साहसी बन्छु 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई सम्झेर, जतिखेर उनले दुःख साथ अघि बढेर यीशुको वस्त्र छोएर चङ्गाई पाएकी थिइन्। हजारौं बन्धन भए पनि महिमा दिन्छु पावल र सिलासलाई सम्झेर, जतिखेर उनीहरूले झ्याल खानमा पनि प्रशंसा गर्दै प्रभुको गीत गाएका थिए। म जस्तो भए पनि खुसी हुन्छु पुटको जखायसलाई सम्झेर, जतिखेर यीशुको अनुग्रहमा पापी जखायसले उद्धार पाएको थियो। म जुन जातको भए पनि आनन्दित हुन्छु सामरी स्त्रीलाई सम्झेर, जतिखेर त्यस सबैले त्यागेको समयमा येशूले त्यसलाई चुन्नु भएको थियो। आमेन।